अब यो डिस्प्ले कसरी चेक गर्ने भने चाहिँ नि यो टच हुन्छ क्या, यो टच फेर्नु पऱ्यो भने 50,000 पर्छ क्या, डिस्प्ले सिँगै फेर्नु पऱ्यो नि त। अब यसलाई यहाँ समाउने हेर्नुहोस् है, यसरी। अब यसलाई घुमाउने क्या यसरी, यो घुम्यो नि होइन, कहीँ अड्क्यो, जहाँनिर अड्क्यो त्यहाँनिर यो डिस्प्ले बिग्रियो भनेर जानिन्छ।
हेलो साथीहरू, सदा झैँ आज पनि एउटा भिडियो लिएर आएको छु र हजुरहरूले इन्ट्रोमा देख्नुभयो होला आइफोन चेक गर्ने तरिका। आइफोन चेक गर्ने तरिका त अझ धेरै कति छ कति हैन। अब त्यसको अब मोडल नम्बर हेरेर त्यसको केबाट सुरु भएको छ, एमबाट, एफबाट, पीबाट, एनबाट र कुन देशमा बनेको, अब त्यसको वेबसाइट नै छ, त्यसको वेबसाइटमै गएर पनि चेक गर्न सकिन्छ। आइफोनको त कति धेरै छ हैन, तर त्योभन्दा पनि आज म चाहिँ तपाईँहरूलाई चाहिँ एकदम सिम्पल, एकदम हजुरहरूलाई थाहा भएको कुरा त्यही पनि मैले चाहिँ फेरि चाहिँ भन्न गइरहेको छु कि स्यामसङको चाहिँ यो डायलमा जाने *#0* गर्ने। स्यामसङको चाहिँ सबभन्दा चेक गर्ने यही हो। यसको चाहिँ सबभन्दा धेरै चेक गर्ने भनेको चाहिँ डिस्प्ले फेर्दाखेरि चाहिँ यही टच हो। यहाँ यसरी थिच्ने, यसो यसो जाने हैन, यसरी यो सबैतिर भएपछि चाहिँ यो ओके हुन्छ। फेरि हजुरहरूलाई म देखाइन्छु त, *#0* अब ह्यास थिचेपछि चाहिँ अटोमेटिक आउँछ कि। अनि अब डिस्प्ले फेर्दा चाहिँ चेक गर्ने भनेको यही हो, यही टचमा जाने हो, अनि यसरी यसरी गर्ने हो, यसरी। अनि सबै यो भरिएछ नि, यो बक्स बक्स जस्तो सबै भरिएपछि चाहिँ आफै यो ओके हुन्छ र पास हुन्छ। अब यति बाँकी छ हैन, यति बाँकी हुँदा यता यता गरे पनि हुँदैन, यता जति गरे पनि हुँदैन। यो चाहिँ यसको लागि चाहिँ त्यहीँनिर छुवाउनु पर्छ। अब यहाँ मैले बाँकी राखेको छु हैन, अझै बाँकी राखेको छु मैले। यसरी गर्दैन ठ्याक्कै सकिहाल्छ, त्यही पनि यता यता घुमाउँदा पनि घुम्छ, जता जता घुमाए पनि घुम्छ यो। तर अब हामीले गर्नुपर्ने भनेको चाहिँ यहाँनिर अलिकति छुवाउनु बाँकी छ नि, यो छुवाएपछि सकियो। अब यहाँनिर अब हजुरहरूले आफैले ट्राई गर्नु सक्नुहुन्छ सबै। मेन भनेको कुरा चाहिँ यही टच भयो। अब अटो टच छ भने चाहिँ यो आफै यता यता यस्तो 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 भएर यस्तो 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 कुदिरहन्छ क्या, आफै चल्ने छ भने चाहिँ डिस्प्ले टच आफै चल्ने छ भने चाहिँ यो आफै कुदिरहन्छ यसरी यस्तो यस्तो कता। अब यो अलि यत्तिको छोड्दाखेरि चाहिँ ठिक छ यो, त्यही भएर पनि अब जता जता लग्यो त्यही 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 जान्छ। यो चाहिँ यसरी यसरी सबैतिर। अब यहाँ अलिकति बाँकी छ, यहाँ छुवायो भने सकिन्छ, तर यता यता कोर्दा पनि कोरिरहन्छ। यहाँ ऊ नगरेसम्म, यहाँ नछुवाएसम्म कोरिरहन्छ जता जता कोर्दा। यसरी चाहिँ यसरी टच चाहिँ अब यसरी चेक गरिन्छ स्यामसङको चाहिँ। अनि अब अरू त अब सबै यो रेड भइहाल्यो, यो आरजिबी कलर यहाँ रेड छ, अनि अर्को त्यसपछि यहाँ ग्रिन छ, त्यसपछि ब्लू छ, यो भइहाल्यो। अब के मेन चाहिने भनेको सब की पनि हो। अब यसले यता काम गर्छ कि गर्दैन, यो जता जता थिच्यो त्यतै त्यतै कलर चेन्ज हुन्छ यसले चाहिँ। अब ब्याक गर्नु पऱ्यो भने ब्याक भइहाल्यो, एकचोटिमा त्यो ब्याक भयो, अर्कोचोटिमा ब्याकै हुन्छ यो चाहिँ। त्यसपछि क्यामेरा, यो क्यामेरा भयो, यो क्यामेरा चेक गर्ने भयो। अब यो क्यामेरा भइहाल्यो। त्यस्तो अब के छ, अब स्पिकर भयो। अनि यो ब्ल्याक छ, यो ब्ल्याकै भन्छ। अनि त्यसपछि क्यामेरा छ, यो चाहिँ अगाडिको क्यामेरा, यो चाहिँ अगाडिको क्यामेरा, पछाडिको क्यामेरा यो हो, पछाडिको भयो। अनि चाहिने भनेको त्यति धेरै भन्नु नै छ, तर अब चाहिने भनेको त्यही भइहाल्यो। स्पिकर भयो, यो भाइब्रेसन भइहाल्यो, यसरी ढुइँ गर्छ। क्यामेरा, स्पिकर सबै भयो। अब यो खासै मेन चाहिने भनेको चाहिँ टच हो। टच चाहिँ अब यस्तो टच यसरी चाहिँ कहिल्यै सकिँदैन। यसलाई चेक गर्नको लागि चाहिँ यो सिधा सिधा तान्ने है, यसरी यसरी यसरी, त्यहाँदेखि अटो टच छ भने चाहिँ आफै कुद्छ यो, त्यही हो, त्यति धेरै त छैन। ए भइहाल्छ, यति नै हो। यो ल्याउनुको लागि चाहिँ *#0*# यही हो, *#0*# यति भएपछि भइहाल्छ। यति भएपछि यो आउँछ। स्यामसङमा चाहिँ लागु हुन्छ, अरू सेटमा चाहिँ खासै हुँदैन भन्नाले अरू सेटमा चाहिँ भिन्न भिन्दै हुन्छ। अरूको भित्र सेटिङबाट चाहिँ यस्तो आउँछ अरू सेटको, तर स्यामसङको चाहिँ सजिलो छ चेक गर्ने तरिका। सपी पनि भइहाल्यो, एकदम सजिलो छ अरूभन्दा। स्यामसङ चाहिँ सजिलो छ अरूभन्दा, यही हो, सजिलै हो, सबैजनालाई थाहा छ अब अहिले त। त्यही पनि फेरि पनि अब बुझिराखे केही फरक पर्दैन भन्ने मेरो विचार। हजुरहरूलाई कस्तो लाग्यो? यही हो, मजाले नै हुन्छ। कहिले कहिले चाहिँ त्यो यो सब के भन्ने हुन्छ नि, यिनीहरूले काम नगर्न सक्छ नि त, यहीँबाट थाहा हुन्छ, यहाँबाट यहाँबाट यहाँबाट। यहाँ भोल्युम पनि अब चलाइसकेको छैन, यो भोल्युम कीहरू यहीँबाट थाहा हुन्छ। त्यही हो, सजिलै नै छ, त्यस्तो धेरै खासै छैन। स्यामसङमा चाहिँ स्यामसङको पुरानो पुरानो मोडलहरूमा चाहिँ कुनै कुनै मोडल आउँदैन, नभए प्रायः सबैमा आउँछ भन्दा पनि हुन्छ। यो स्यामसङको चाहिँ सजिलो छ। ओके, हजुरहरूले यहाँसम्म भिडियो हेरेर साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। अझ कस्तो भिडियो चाहिन्छ भन्नुहोला र म राम्रो राम्रो भिडियो ल्याउने कोसिस गर्नेछु। हवस् त, नमस्ते। आजलाई चाहिँ यति नै, भोलि अर्को राम्रो भिडियो ल्याउने कोसिस गर्नेछु। अनि हजुरहरूलाई अब कस्तो चाहिएको छ भन्नुहोला, म राम्रो भिडियो ल्याउने कोसिस गर्नेछु र राम्रो राम्रो भिडियो बनाउने कोसिस गर्नेछु।